जुनी काट्छु भन्थ्यौ नि मसित, यहाँ आउन छिटो। मनको साइनो जोड्या छौ कोसित, जहिले हिँड्छौ नयाँ नयाँ खोजीमा, हुन्न कहिले दाम पैसो गोजीमा, फुइक्क पैसै छैन। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोड्या छौ कोसित। नमस्कार। मलाई यति जोसले पुग्दैन है हजुर। त्यहाँ मेरो सम्धि राजा मुस्काउनु भयो। आहा, त्यो जमानाको हाँसो अहिले पनि उस्तै रहेछ है हजुर। मेरी आमा यता सम्झिनी पनि अनि आमा के साह्रो राम्री भयो क्या हौ। मभन्दा त अझै तरुनी हुनुहुँदो रहेछ हौ तपाईँ। मेरो त दाँत सात फुक्लेर केही छैन क्या। यो दाँत झरे पनि तर मेरो पैसा चाहिँ झरे छैन है हजुर। अझै पनि आफूलाई तरुनी भएको हेर न, फेरि फोन चलाउन लाग्यो होइन। यो माया भन्ने चिज नै अपारैको रहेछ क्या। यता आउनुहोस् न छिटो। यो आमा हेर न, हेर मान्छे, ओहो हो। अनि यो मैले पोहोर साल किनिदिएको जुत्ता अझै लाउनु भयो है, च्यात्ती नै आँट्दा पनि लाउनु भएको रहेछ क्या मेरी आमा। यो भुँडी पनि के खालको टुङ्गो बनाएको हो, मोटो न मोटो भएर आउनु भएको त। अनि बुढी खोइ नि आज नल्याएर आउनु भयो।
बुढी आफै बुढी भएपछि अरूलाई खोज्नुपर्छ र मैले।
अनि तपाईँको र मेरो त पहिला त बेसरी लभ पऱ्यो है,
खै म त अब लाउरे मान्छे, अब म त इन्डियामा बसेको मान्छे, लभ त अब परे जस्तो लाग्छ कि सायद मैले भुलिसकेको छु है।
भर्खरै भर्खरै लभ पर्न थालेको थियो, भर्खरै चाहिँ नि ऊर्जा जागेको थियो हेर्नुहोस्। पैसा पनि यसरी चढेको थियो, ट्याङ्गै पारेर हलदार साहबले छोडेर गयो। ल हेर्नुहोस् न
र अब हलदार साहबले छोड्नु भयो भने क्याप्टेनले के गर्छ नि मैले अब हलदारले छोडेपछि क्याप्टेनले के गर्छ नि?
हजुर। क्याप्टेनले यसो पोखरामा एउटा घर हालेर बसालिदिनु पऱ्यो क्या मलाई, त्यति भए पुग्छ क्या। हुन्छ,
मेरो त केही पनि छैन त मोली बाबा, छैन।
केही पनि छैन। दुई तिनवटा श्रीमती चाहिँ क्या हुन्थे
ए त्यो त्यस्तो त गर्ने भएन नि गाँठे,
घरमा एउटै धरो धरमा, यो क्याप्टेनको त दुई तिनवटा त बाहिर कति कति। ल हेर्नुहोस्, जानुहोस् तपाईँ उता बस्नुहोस्।
त्यो हुँदैन। बरु म त मग भागेँ भने।
तपाईँको र मेरो प्रेम पछि जोडौँ लाग्यो, यहाँभन्दा धेरै नगरौँ। अनि सन्चै हुनुहुन्छ? मुसुक्क हाँस्न पऱ्यो कि यहाँ बुढी मान्छे कति दुःख गरी गरी आएको छु यहाँ बाटोमा आएको हेर्नु न। त्यो किन ढिलो गरो किन ढिलो गरो, कोही छैनन्, सबै छैन, मलाई मात्र लिएर हिँड्न खोजेका हेर्नुहोस्। प्लेनमा के रहेछ भनेको त पुरुष प्लेन परेछ हेर्नुहोस्। मलाई एक्लै ल्याएर आयो काठमाडौँसम्म, साह्रै फाइदा पनि भयो क्या मलाई। अनि यहाँ राजन बाबु पनि आएर त सन्चै बाबु राजा ओ मेरो हजुर यता आइसक्यो त, आइबक्सियोस्। Stand up please, I am coming here, you are there. के छ सन्चै हजुर? आज त कस्तो दुरुस्तै बेहुलो जस्तो देखिएको, यो मालाले पनि होला है। अनि के छ तपाईँको खबर?
बाँचेकै छ।
बाँच्नु भएको? के खाएर आउनुभयो त? सेन्ट त पुरै गनाखा त,
दमौलीको खानेकुरा
लोकल हानेर आउनुभयो हो?
लोकल जानेरै हाने हो,
हानेर हाने, दिउँसो दिउँसो लोकल हाने। राम राम न, अलिक बेलुका सँगै हानौँला भन्ने इच्छा थियो, दिउँसै हानिसक्नु आज। कस्तो हेरेकै हेरै गर्नु हो, मलाई त लाजै लाएर आऊ। त्यसो म हेर्नुहोस् कि म यहाँ बस्छ क्या, फेरि फेरि हेर्नुभयो म के हार्ने होला। अनि यता आउनुहोस् त, कोट नि कति राम्रो लाएर आउनु भएको छ, कस्तो गर्न पो आएको छ त हौ खोइ, छे बोका बोका गर्न रहेछ मेरी आमै। के भएको तपाईँ? यता आउनुहोस् न, के बोका चाहिँ मसित टाँसिनु हुँदैन, आउनुहोस् यता। गन्ध पनि मलाई बास्नै लाग्छ क्या आजकल। तपाईँले छोडेर गएदेखि त के भएको छु के भएको छु के म, कसम भैँसीको कसम।
भैँसीकै कसम।
अनि तपाईँले किन खानुभएको त भैँसीको कसम?
मलाई हाँस्नु मन लागेर खाएको कसम।
अनि म मान्छे त सेक्सी नै हो नि होइन हजुर? हो, यता आउनुहोस्, यहाँ मेरो हजुर यता आउनुहोस् न। हत्तेरिका, उहाँ चाहिँ को भनिदिनुहोस् त?
हजुर।
उहाँ को भनिदिनुहोस् त?
सर।
हाम्रो सर। सर त मलाई थाहा नि, पहिल्यै मेरै सर बनाइसक्यो। अहिले सर रे उनलाई कति बाटो फेरि मान्छे त उहाँ नि हेन्समै हो क्या। उठी बक्सी यस्तो हजुर। ओहो, त्यहाँ झ्याम्मै औँला पो हाल्नुभयो त उहाँले। ए त्यसरी यहाँ हाम्रो नेपालमा यो समाजमा हग्न हुन्न भन्ने प्रस्तुत गरिन्छ क्या। झ्याप्पै हग्न पो खोज्नुभयो त हौ तपाईँ त।
माया लाग्यो नि त, माया लाग्यो।
मायाला मेरो सबैभन्दा कुन चिज मन पर्यो भन्नुहोस् त? दाँत।
हो,
यो
जहाँ डाँट छैन त्यही नै मन लाग्यो मलाई।
अरू चिज हुँदा हुँदै किन दाँतमा आँखा मर्या त फेरि? यो मेरो दाँत कसरी यस्तो भएको थाहा छ?
त्यो त आफैलाई थाहा होला नि।
त्यही त भन्दैछु त, सोध्नुहोस् भने क्या। यो कसरी यस्तो भयो भने हेर्नुहोस्, म चाहिँ नि बुढी भए पनि असाध्यै पैसा चढेको थिएँ क्या। अगतिलो बानी सबभन्दा नराम्रो बानी जिन्दगीमा यही हेर्नुहोस् न मेरो। ऊ उता असाध्यै राम्रो सम्धि हुनु रहेछ, त्यहाँ पनि नजर गइसक्यो। पछाडि सम्झिने रहेछ, मार्छिन् फेरि ऊ। अनि चाहिँ नि बुढाले जहिले पनि है मेरो बुढी सोझी छ घरमै बस्छ भनेर लाउने, म त मस्तले फोनमा कुरा गरिदिने हेर्नुहोस् है। अनि त्यहाँबाट एक दिन त थाहा पायो हेर्नुहोस्, ए कोसँग बोल्दिरहेछ यो त भनेर थाहा पायो। अनि मैले नि के भन्ने हेर्नुहोस्, मलाई काउली पञ्चास उत्ताउली भनेर एक मुक्का हातेको डोङ्गै दुईवटा दाँत फक्लक्कै हेर्नुहोस् न, घाटै घाटा परे क्या मलाई।
बेहोरा सकिएकै रहेछ नि।
म बिहा सकिएको होइन, माया चाहिँ बढ्या हो क्या।
अब त्यो बेहोरा सुधार्नु पर्यो, होइन भने त्यो सबै दाँत फुक्लिने भयो क्या।
अनि जति बुढी हुँदै गएको छु त्यति दाँत फुक्लिँदै गएको छु, झन् पैसा चढ्दै गएको। के भएको होला यस्तो हजुर भनिदिनु पर्यो। यो औषधि छैन यो मेटाउने?
औषधि छ, एकपटक हस्पिटल जानुहोस् न।
हस्पिटल किन जाने?
होइन त्यो असाध्यै यो दाँत सबै फुक्लिएर पनि पैसा चढ्नु भनेको त रोग लाग्यो हो।
ए कुन खालको रोग होला हजुर, तपाईँलाई ठ्याक्कै थाहा छ त?
त्यो त म डाक्टर होइन, डाक्टरलाई थाहा हुन्छ, त्यही कारणले डाक्टरलाई भेट्नु पर्यो।
होइन, आजको लागि डक्टर भनिदिनुहोस् न त मेरो लागि।
म त डाक्टर होइन हजुर।
डक्टरै हो जस्तो लाउँछ हेर्दा फेरि कसले फोन गरेर यहाँ कस्तो मस्त मस्त गफ चलाएको थियो। एकैछिन है साहब, म फोन उठाउँछु। हेलो, ए तिमीलाई थोत्रे बुढा फोन नगर न, यहाँ भर्खरै नपर्दै थियो। ती भागिहाल्यो नि फेरि तिमीलाई फोन गरेर मलाई सुख दिएनौ है। हत्तेरी, भर्खरै यहाँ दमौलीमा केटा पटाउँदै थियो तिमी पनि। बाबा राखा भोलि भेटौँला त। ए मर्न नसके आज फोन गरेर भगाइहाल्यो नि छिटालाई। भर्खर 16 वर्ष जोस निक्लिएको थियो। ए 60 वर्ष पुगे म त काउली बुढी, सम्झिनै के छ सन्चै हो? यता मेरो बुहारी कता हो, ठिक छ भन्दै थिइन् मोरी। 60 वर्ष पुगे म त काउली बुढी, झरे कानका लोतिनी बाबा, झरे कानका लोतिनी, बुढी भयो हजुर क्यार्ने होला। यो टुवा गर्छ त हौ के बाबु, डन्डी मिलाउनुहोस् त। ए भयो हजुर थोतिनी बाबा, भयो हजुर थोतिनी, राम्रो ठाउँ हजुर दमौली आइया छ, लाउन मलाई एउटा पैसा छ। राम्रो ठाउँ हजुर दमौली आइया छ, लाउन मलाई एउटा पैसा छ। ए राजा नजिस्काउनुहोस् है त्यसरी। होइन त्यो त होइन, मेरो माया यतै माया गाडा बसिसक नाइ, त्यता आउन तिमीलाई दुईटा छोरी त्यहाँ देखिसकेँ मैले। भूतलाई आएर पठाउलान् भन्ने पिर छ हौ मलाई त। म त जहाँ पाएँ त्यही माया लाउँदिनँ पो त। आज दोहोरी खेल्ने हो म यहाँ। हाम्रो राजन गुरुङ आउनु आएर छ। मेरी आमै कति राम्रो नि, अझै उस्तै छन् हौ मोरा। यस्तालाई त नजर लाउन नि नमिल्ने हेर्नुहोस् न। उहाँसँग दोहोरी खेल्न मन लाग्यो क्या मलाई। यतै हो त्यता होइन।
राजा बाजा बजाइदिनुहोस् त, दोहोरी खेलौँ। तपाईँहरू दुवैजना उठिदिनु पर्यो हजुर। ल दोहोरी गाउँ है त। आउन राजा नै तिमीलाई पोखराकै छिटो भएर नि कति अल्छी हौ। ल टराक बजाइदिनुहोस् त बा। अब एक रनको यो गीत गाउँछु म। हाम्रो सबै सम्झिने सम्झिने मात्र देखिरहेको छु आज। अझ ठिटाहरूले मलाई डिस्टर्ब गर्दैनन्, त्यही भएर सोलो गीत गाउँछु म। ल यो हाम्रो आदरणीय चाहिँ नि तारादेवीको आवाजमा रहेको गीत चाहिँ नि हामी चाहिँ नि बच्चैदेखि सुन्थ्यौँ क्या। हाम्रो सम्धि राजाले पनि सुन्नुभएको हो क्या भन्नुहोस् त। ल यसो पुरानो मायालुलाई सम्झेर आँसु पनि झऱ्यो क्या मेरो।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा।
पहिला भेट धेरै धेरै धन्यवाद दिन्छु। अब चाहिँ नि म अन्तिम गीत गाएर चाहिँ नि यहाँबाट बिदा हुन्छु। आज मैले धेरै चाहिँ नि मेरो समकालीन सम्झिनीलाई देखेर चाहिँ नि यो गीत गाएँ। अब सधैँ उफार्ने त हाम्रो ऊ राजुङ गुरुङ साहब हुनुहुन्छ, उता उहाँ राजन कार्की हुनुहुन्छ, सबै हुनुहुन्छ। म त यसो बुढी मान्छे, अब जवानी पनि ढल्किँदै गएको छ, तैपनि एउटा चाहिँ नि नचाउने गीत अन्तिम गीत गाएर चाहिँ नि यहाँबाट बिदा हुन्छु बा। घैलामा कुवाको पानी। धेरै धेरै धन्यवाद। हाम्रो एकदमै ओल्यास पर्नु भएको छ, हाम्रो सेलाउनु भएको छ, ठिकै छ, केही छैन, साह्रै रमाइलो भयो। अनि यसो दमौलीमा आउन पाइयो। हाम्रो बलराम श्रेष्ठ, यसै गरी चाहिँ नि हाम्रो क्याप्टन साहब के छ खबर? ए तारा मल्ल पनि साह्रै पैसा चढ्या यिनलाई पनि यस्तै छ क्या थियो र। बुढेसकालमा पो पैसा चढेर पो त आपत पर्दो रहेछ त। तरुलमा यतिको मलाई कहिले पनि पैसा लाएन। ठिकै छ, पैसा लाए पनि कसैका श्रीमान खोसेको छैन है हजुर। मैले त्यो कुरा चाहिँ पिर नलिनुहोस्, फेरि मैले केही पनि गर्दिनँ, म त अरूको मिलाइदिने हो टसटुस। तारा प्रकाशको उता पोखरा लपरालाई त मैले मिलाइदिएर आएकी म बिहान भर्खरै। हेर्नु त्यस्तो भएको छ। यहाँ चाहिँ नि हाम्रो सम्पूर्ण हुनुहुन्छ, सम्पूर्णले गाउन बाँकी नै छ। अब म त बुढी मान्छे यसो आएँ, उपस्थित भएँ। हाम्रो सम्पूर्ण चाहिँ नि आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो शेरबहादुरलाई पनि धेरै धन्यवाद। ओ गाडीमा चढाएर ल्याउने बाबु तपाईँलाई पनि धन्यवाद। कति राम्रो पुट्टा भुँडी भएको, एक्लै मात्रै कता हो, यतै आऊ क्या। कति राम्रो मान्छे तिमी, पुक्का भुँडी भएको, एक्लै मात्रै बुढी खोइ त तिम्रो कान्छा एक्लै मात्र आएको। मान्छे त राम्रा हुन्। यता हाम्रो कान्छो पनि आएर छ। खुसी लाग्यो यहाँसम्म आइदिनु भयो, धेरै धन्यवाद दिन्छु। यो बुढीलाई चाहिँ नि गल्ती कमजोरी भयो माफ गरिदिनु होला। सम्झिने त्यसरी नहेर्नुहोस् क्या, हजुरको बुढा खोज्दिन्न क्या, म फिर नलिनुहोस् काउली उताउली भए भन्नुहुन्छ क्या फेरि। म त्यस्तो गर्दिनँ क्या, त्यस्तो मान्छे परिनँ। खुसी लाग्यो यहाँसम्म आइदिनु भयो, सबैलाई धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद। नाच्नु हुँदो रहेनछ है, के भएको अघि त्यस्तै हो हो बा? खै टोपी खोल्नुहोस् त, के नहुन्न, खै हेरौँ त। ए बा ए बा हेर कपाल त त्यो आइरन लाउँदाखेरि डढेछ है क्या हो, बिर्सेछन् मोराले। अलि राम्रोसित आइरन लाउनु पर्थ्यो त, जलाएछन् के त। ल ल भाउ ल।
ओके, सबैजनाले एकचोटि ताली बजाइदिनुहोस्। बहु प्रतिभाका धनी बुढी, बुढी मात्रै भन्दा फेरि अन्यथा लाग्न सक्ला, काउली बुढी हो कि होइन? काउली बुढीले गीत गाउँदा मलाई नि एउटा गीत गाउन मन लाग्थ्यो, साह्रै आउँछ मलाई नि, दोहोरी खेल्न मन लाग्थ्यो, के गर्ने गइसक्नुभयो। ओके, आज हामीलाई रमाइलो गर्नका लागि अत्यन्तै चर्चित सालेज्यूको बादशाह आदरणीय राजु गुरुङ दाई हुनुहुन्छ। अबको हामीलाई नचाउनका लागि राजु दाई आउँदै हुनुहुन्छ र त्योभन्दा अगाडि म आसन ग्रहण कार्यक्रमलाई जोड्न चाहन्छु।
आसन ग्रहण गरिदिनु हुनका लागि महोत्सवका निर्देशक एवं महासंघका पूर्व अध्यक्ष